नमस्कार सबै मेरा साधकहरूमा म तपाईकै प्रमाणित प्राणायाम टिचर शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सधैँका देखाउने भिडियोहरू देखाउने क्रममा आज मैले तपाईहरूलाई दुईवटा प्राणायामहरू देखाउँदैछु। यो हप्ताभरि मैले प्राणायामहरू नै को बारेमा डिस्कस गरिरहेको छु। आज मैले तपाईहरूलाई दुईवटा प्राणायाम स्पेसल्ली चन्द्रभेदी प्राणायाम र सूर्यभेदी प्राणायाम कसरी गर्ने र यसका फाइदा बेफाइदा र कस्तो मान्छेले गर्न हुन्छ कस्तो मान्छेले गर्न हुँदैन भन्ने कुरामा आजको भिडियो चाहिँ पूर्ण रूपमा केन्द्रित रहनेछ। त्यसकारण यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँहरूलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईँहरूले यो भिडियोबाट भरपुर रूपमा चाहिँ फाइदा लिन सक्नुहुनेछ। अब मैले तपाईँहरूलाई जानकारी गराउँछु कि यो दाहिने नाक भन्दा बित्तिकै पिङ्ला नाडी हुन्छ। यो भनेको सन अथवा यसको आफ्नो प्रकाश हुन्छ अथवा यो गर्मी भन्ने अर्थ लाग्छ। अब मुन अथवा भन्दा बित्तिकै इडा नाडी भन्दा बित्तिकै यसको आफ्नो प्रकाश हुँदैन, यो शीतल हुन्छ। त्यही भएर तपाईँले देख्नुभएको होला भगवान शिवको माथि चन्द्रमा राखेको हुन्छ नि, त्यो भनेको चाहिँ शान्त भनेको है, एकदम शान्त कन्सन्ट्रेसन फोकस भनेको हो भने त्यसैमा फेरि सूर्यको चिन्ह हुन्छ भने त्यसलाई चाहिँ इनर्जी भन्ने चाहिँ रिप्रेजेन्ट गर्छ। स्पेसल्ली यसले चाहिँ फास्ट अथवा जे चिज पनि एकदम कन्फिडेन्स लेभल बढाउने भन्ने कुरा अर्थ लाग्छ। अब यदि तपाईँहरूलाई मैले पहिला चाहिँ तपाईँहरूलाई चन्द्रभेदन प्राणायाम पहिला सिकाउँछु। यदि चन्द्रभेदन प्राणायामहरू कस्तोले गर्न हुन्छ हुन्न भन्ने कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। चन्द्रभेदन गर्न नहुने भनेको तपाईँले अलरेडी तपाईँको शरीर एकदम चिसो छ, एकदम तपाईँको हाइपोथाइरोइडिजम छ, जाडो एकदम लाग्छ, त्यस्तै गरेर फेरि सधैँ देब्रे नाकहरू टालिरहेको हुन्छ, त्यस्तै गरेर फेरि अलरेडी तपाईँको एकदम लो कन्फिडेन्स लेभल छ, एकदम तपाईँको पेट पनि एकदम अपसेट छ, विभिन्न प्रकारका समस्याहरू छन् अथवा तपाईँको शरीरमा अलरेडी चाहिँ कफ दोष छ भने तपाईँले नगरिदिनु होला। फेरि अन the other hand अर्को यसको फाइदा भनेको चाहिँ तपाईँहरू यदि हाई ब्लड प्रेसर छ भने यो गर्न मिल्छ। त्यसै गरी फेरि तपाईँको शरीर अलरेडी धेरै गर्मी छ भने यो गर्न मिल्छ। तपाईँको चाहिँ अलरेडी तपाईँको एकदम हाइपर थाइरोइडिजम छ, एकदम थाइरोइड धेरै T3 र T4 को मात्रा चाहिँ एकदम बढिरहेको छ भने पनि गर्न मिल्छ। यसले स्पेसल्ली हाम्रो शारीरिकलाई म्यानेजमेन्ट राख्नको लागि र मानसिक हेल्थलाई स्ट्रङ गराउनको लागि यो एकदमै राम्रो हुन्छ। यसको लागि चाहिँ पहिला विष्णु मुद्रा गराउनको लागि चोर औँला र माझी औँला बन्द गरेर राखिदिनुहोस्। कान्छी औँला र अथवा अर्को रिङ फिङ्गरले चाहिँ यताको नाक ढाकिदिने, यताको चाहिँ यो बुढी औँठाले ढाकिदिने गर्ने। सास लिने देब्रेबाट सास फाल्ने दाहिनेबाट, सास लिने देब्रेबाट सास फाल्ने दाहिनेबाट, सास लिने र फाल्नेको रेसियो इक्वल हुनुपर्ने हुन्छ। बस्दा चाहिँ कुनै पनि एउटा मेडिटेटिभ योगासनमा बस्नुहोस्, ढाड सिधा गराएर बस्नुहोस्। वज्रासना एकदमै राम्रो हुन्छ ढाड सिधाको लागि। सास लिनुहोस्, सास फाल्नुहोस्। 5 मिनट 10 मिनट जति गर्नुहोला, एकदम आरामसित गर्नुहोला। फोर्सफुल्ली स्लाउच गरेर ढाडहरू बङ्गाएर नगर्नुहोला, सिधा ढाड सिधा गराएर गर्नुहोला। त्यसपछि मैले अब तपाईँलाई चन्द्र भेदनपछि सूर्यभेदी प्राणायाम सिकाउनु गइरहेको छु। सूर्यभेदी प्राणायाम फेरि सेम विष्णु मुद्रा बनाएर देब्रेबाट दाहिनेबाट सास लिएर देब्रेबाट फाल्ने हुने गरिन्छ। यसमा चाहिँ तपाईँहरू यदि अलरेडी तपाईँको शरीर एकदम गर्मी छ, अलरेडी हाई ब्लड प्रेसर छ, त्यसो भए फेरि स्पेसल तपाईँहरू अलरेडी हाइपोथाइरोइडिजमबाट सफरिङ हुनुहुन्छ, एकदम पाचन प्रक्रिया मेटाबोलिजम एकदम हाई छ, एकदम पातलो दुब्लो हुनुहुन्छ भने चाहिँ यो नगरिदिनु होला। र अलरेडी धेरै ओभर कन्फिडेन्ट छ भने पनि यो नगरिदिनु होला। नत्र चाहिँ तपाईँले यसले दाहिने यो उसलाई बढाउनको लागि जो चाहिँ लो कन्फिडेन्स लेभल छ, जसको पेट चाहिँ एकदम गडबड छ, पाचन प्रक्रिया त्यति राम्रो छैन, मेटाबोलिजम त्यति राम्रो छैन, अथवा फेरि हाइपोथाइरोइडिजमबाट सफरिङ हुनुहुन्छ भने चाहिँ यो गर्न सक्नुहुनेछ। यसले चाहिँ हाम्रो शरीरको चाहिँ स्पेसल्ली पित्त दोषलाई चाहिँ म्यानेजमेन्ट गर्नको लागि चाहिँ राम्रो गर्छ। ल, अलरेडी तपाईँको शरीर एकदम चिसो छ भने यो राम्रो हुन्छ गर्न। 5 मिनट 10 मिनट गर्नुहोला भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye yogis, have a nice day, bye bye.